वास्तवमै पूर्व अर्थ सचिव, पूर्व प्रशासक र पूर्व राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटा जसरी बोल्नुहुन्छ त्यसरी नै काम गर्नुहुन्छ। उहाँको आफ्नो कार्यकालमा 5-6 वटा सम्भवतः मलाई लाग्छ विनय कसजू पुरस्कार स्थापना भएको छ र त्यो प्रत्येक वर्ष राष्ट्रिय सूचना आयोगले बाँड्दै पनि वितरण गर्दै आइराखेको छ। त्यो बोल्ने दम लिएरै उहाँ हिँड्नुहुन्छ। अछामको सिडिओ हुँदाखेरि बिहान 8 बजे नागरिकता जारी गर्ने प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, त्यस कारणले दम छ। वाणिज्य विभागमा हुँदा बडापत्र जारी गरेर यसरी यसरी यो जनताले थाहा पाउने भनेर थाहा दिने काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यस कारणले नै यसै गरी सूचनाका बारेमा निरन्तर बोल्दै प्रवाह गर्दै आउनुभएको छ। हाम्रो विनय सरसित यस्तो दमपूर्ण आवाज त थिएन, स्वर अलि कडा त थिएन, तर निर्भीकतापूर्वक उहाँले गर्नुभएका काम र फैसलाहरू, आदेशहरू सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेका फैसलाभन्दा त्योभन्दा अझ महत्त्वपूर्ण गरुङ्गा, गहिरा, गहन फैसला र आदेशहरू छन्, जसलाई हामीले आज नजिरका रूपमा हेरिराखेका छौँ। कसजूप्रति हार्दिक सम्मान। म यसपछि पुनः आफ्नो मन्तव्यका निम्ति तानसेन नगरपालिकाका नगर प्रमुख श्री सन्तोषलाल श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद राजेशजी। विनय कुमार स्मृति प्रतिष्ठानले आयोजना गरेको यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा रहनुभएका पूर्व सूचना आयोगका तथा अर्थ मन्त्रालयका पूर्व सचिवज्यू, तानसेन पाल्पा जिल्लाका प्रशासन प्रमुख सिओ सर, यस डायसमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र मान्य प्रदेश मान्यज्यू, संविधान सभाका मान्यज्यू लगायत सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, यसमा मलाई पढाउनु भएको Chhetraj sir, Manmohan sir, Banmali sir र मेरो मित्र सविता यहीँ छ। हामी उहाँ प्रगतिशील प्राध्यापक सङ्घबाट, म तपाईँको डेमोक्रेटिक प्राध्यापक सङ्घबाट हामी केन्द्रीय सदस्य पनि भएको साथी पनि हुनुहुन्छ, पाल्पा आउनुभएछ।
कार्यक्रम भइरहेको सिजनमा कार्यक्रम भैरव मन्दिर हल छ, हलमा यसो
र सम्पूर्ण उपस्थित आमन्त्रित व्यक्तित्वहरूमा तानसेन नगरपालिकाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। म हिजो मलाई मनमोहन सरले फोन गर्दाखेरि मैले टाइम जल्दी सेटल गर्नुपर्ने परिस्थिति आयो अनि मैले सेटल गरेँ।
गाडी राख्नु, गाडी नल्याउनु, हिँडेर आउनु न, भैरव मन्दिर भैरव होइन, भगवती मन्दिर, भगवती मन्दिर।
यो कार्यक्रम मैले मेरो 11 बजी कार्यक्रमलाई 2 बजी लगाएँ।
गाडी ल्याउनु मिल्दैन, गाडी राखेको छ पार्किङ हिँडेर आउनु, नजिकै छ कि दुई जे आए पनि हुन्छ।
यो जसरी यो विनय दाईको कार्यक्रममा आउनु जानुपर्छ भन्ने मेरो मनसाय थियो। तर म सोच्दाखेरि चाहिँ भोलि के बोल्ने होला भन्ने सोचेको थिएँ कि, तर यहाँ आइसकेपछि मैले बोल्नु सबै कुरा बोलिसकेछ, मलाई जे जानेछु जे बुझेछु होइन त्यही कुरा मैले अब म उहाँहरूले तपाईँको सक्रिय साहित्यमा, समाजमा, राजनीतिमा सक्रिय एक्टिभिटिज गर्दाखेरि म त बच्चै थिएँ है। अब सामान्य चिनजान टोल छिमेकी चिनजान भएको मान्छे नाटो साटो पनि पर्ने हाम्रो त होइन, त्यो हिसाब किताबको मैले एउटा बोल्नु पर्ला भन्ने कुरा सबै कुरा आएको परिस्थिति छ यहाँ। उहाँले गरेको कुराहरू सबै कुरा यहाँ जुन विभिन्न वक्ताहरूले सामाजिक पक्षको, राजनीतिक पक्षको, इतिहास साहित्य पक्षका कुराहरू, पर्यटनका कुराहरू सबै बोलिसक्नु भएको छ। त्यसमा दोहोऱ्याएर मैले आउनुमा लागेको छैन। उहाँ विलक्षण प्रतिभाको मान्छे थियो। मान्छे इन्ट्रोभर्टेड हो, मान्छे तपाईँको इन्ट्रोभर्टेड, धेरै नबोल्ने, कम बोल्ने। मसँग कमसेकम उहाँले कति बोल्यो होला र 5-7 चोटि बोल्नुभयो होला, त्यति मात्रै लाग्छ मेरो उहाँको जीवनमा, बोलेकै छैन। तर उहाँले धेरै आफूले मनन गर्ने, आफूले उहाँको लेखाइ, उहाँको तपाईँको जुन सत्य पत्रिका भन्नुहोस्, श्रीनगर पत्रिका भन्नुहोस्, विभिन्न बाल साहित्यका कुराहरू उहाँले लेख्नुभएको हामी जानकारी चाहिँ केही पढियो होला, केही सुनियो। राजनीतिमा पनि उहाँले अब बहुदलीय व्यवस्थाको स्थापनाको लागि हामी सँगैसँगै पनि हिँड्न अवसर पायौँ, सानो सानो भए पनि त्यो अवसर पायौँ। त्यति बेला म्याडम गङ्गा म्याडमले, गङ्गा भाउजूले पनि धेरै योगदान पुऱ्याएको मलाई त्यो पनि जानकारी छ। र जहाँसम्म अब तानसेन नगर, तानसेनको कुरा गर्दाखेरि तानसेन एउटा ऐतिहासिक सहर हो। राणाकाल र सेनकालीनदेखि नै यो तपाईँको एउटा भाइब्रेन्ट सहर हो होइन। यो पश्चिम नेपालको एउटा गौँडाको रूपमा राणाकाल अवस्थामा यो रहेको परिस्थितिमा विभिन्न मान्छेले विभिन्न प्रकारका योगदानहरू पुर्याएका छन्।
पछिल्लो आउँदाखेरि पनि तपाईँ शिक्षामा केही मान्छेले ठुलो योगदान पुऱ्याएको छन्, हाई स्कुलको स्थापना, कलेजको स्थापना, त्यस्तै त्यो तपाईँको हस्पिटलको स्थापना, यानि कि यो मिसन हस्पिटलको कुराहरू, सरकारी हस्पिटलको कुराहरू, यी धेरै कुराहरू यहाँ तपाईँको यसका पूर्वाधारहरूलाई विश्लेषण गर्दाखेरि धेरै मान्छेको योगदान छ। त्यस्तै विनय दाईको पनि साहित्यमा पाल्पामा एउटा त्यस्तो तपाईँको एउटा अब निरङ्कुश नभनौँ, पञ्चायतकालमा अलिकति गाह्रो गाह्रो पनि हो, बराबर कैयौँ दाईहरू यहाँ सरहरू जेलमा परेको पनि थाहा छ मलाई है, कैयौँ सरहरू यहाँबाट बसेका जेलमा परेको पनि थाहा छ होइन। बनारसबाट उहाँहरूको सम्पर्क यताउता धेरै कुरा थाहा छ। मैले एउटा म बराबर सुनाउनु पनि सुनाउँछु। हाम्रो दाईहरू बनारस पढ्दाखेरि अहिले समाज होइन नि, मलाई अहिले समाज नि ए मलाई पक्राउनु नि बनारसमा 2027 साल फागुन 7 गते मलाई याद छ के, मलाई याद छ, बिपी कोइरालाको एउटा त्यो टाउन हल मन्दाकिनी भन्छौँ, एउटा टाउन हल छ त्यहाँ। त्यहाँ टाउनमा हामी सिद्धमाता कि गल्ली भन्थ्यौँ एउटा थियो, त्यहाँ हाम्रो दाईहरू बस्नुहुन्थ्यो। त्यहाँ तपाईँको बिपी कोइरालाको एउटा कार्यक्रम थियो, त्यसो राम्रो बोल्नुहुन्थ्यो 27 साल कुरा। अनि मेरो कान देखाउनु गएको थिएँ त्यो डक्टर त्यहाँ विश्व हिन्दू युनिभर्सिटी छ नि त्यहाँ बिएचयुमा गएको थिएँ। त्यस बेला म मौका परेर त्यहाँ गएको परिस्थितिमा हामीले पनि लगेको पुष्पलाल कच्छपति, प्रकाश लालहरूसँग गएको थियौँ हामी त्यहाँ। जाँदाखेरि त्यहीँ हामीले बिपी कोइराला हाम्रो लक्ष्मण दाई त्यहीँ अब सबै गरेर यताउता हाँक झाँक भएका त्यो परिस्थिति हो। त्यस बेला मेरो दाईहरूले के त्यो पम्पलेट हुन्छ नि, पम्पलेट मेरो जुत्ताको मुनि कि यहाँ जुत्ताको त्यो टेनिस जुत्ताको मुनि राखिदिएर ए फलानाले दियो है भनेर भन्नु। अनि मेरो बुवा कल्पबाट फर्कनु भएको थियो, फर्कनु पर्दाखेरि अन्त रेलमा चढ्यो हामीहरू, ए त्यो दाईहरूले कागज सागज त केही दिएछैन कि भनेर बुवाले सोध्नु भयो क्या, भनौँ भने झिक्सिन्छ, केही दिएछैन भनेर हामी यहाँसम्म त्यो कागज गन्तव्य एउटा स्थानमा म पुर्याएको मलाई याद छ कि। त्यस्तो प्रकारका एक्टिभिटिज यहाँ देशमा त प्रजातन्त्रको लागि, पूर्ण बहुदलीय व्यवस्थाको लागि सबै गरेको परिस्थिति हामी जानेले पनि नजानेको परिस्थिति आएको छ। आज हाम्रो कृष्णहरि बास्कोटा सरले, उहाँले म एकदम मन परेको मान्छे उहाँ रामेश्वर खनाल तपाईँको सचिव अर्थ सचिव हुनु, उहाँ सहचार सचिव हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो, अर्थ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
म राजस्व सचिव, उहाँ अर्थ सचिव।
र उहाँको विभिन्न अब भर्चुअल रूपमा अब त्यसमा टिभी भनेको यो सामाजिक सञ्जाल हुनुहुन्थ्यो, उहाँको विभिन्न तपाईँको वक्तव्य आउने, इन्टरभ्यू आउने, असाध्यै मजाको कुरा गर्ने। अहिले पनि सुन्छु उहाँको विभिन्न कथाहरू मलाई अहिले पनि याद छ, यहाँ अलिक धेरै याद छ। उहाँ आज आउनुहोस् भने मलाई थाहा छैन, बिहान मलाई फोन गर्नुभयो, मैले उहाँसँग इन्टरटेक गरेँ। र उहाँलाई मैले अर्को भाग्यको कुरा के हो भने त्यस बेला म मेडिकल कलेजमा काम गर्दाखेरि त्यो छोरीहरूको नाम के त्यो आउँछ, मेरिट लिस्टमा आउँछ कि सात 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 मेरिट लिस्टमा आउँछ, कृष्णहरि बास्कोटा देखेँ छोरीको नाम एउटा
हजुरबाको नाम।
देखेँ, ओहो यो बच्चाले पढाउनु पाए हुन्थ्यो, यसो चिज यसले चिन्जान गर्नु पाए हुन्थ्यो राम्रोसित भन्ने मन लाग्यो सत्य। ल कस्तो फर्चुनेट भयो भने ठ्याक्क उहाँले बिहान पछि मलाई ठ्याक्क फोन गर्नुभयो, अनि चिन्नु भएको रहेछ उहाँले, अलिक बुझ्नुभयो होला नि त को मान्छे के हो भनेर। अनि फोन गर्नु, ए सर सर यस्तो यस्तो छ यस्तो छ भन्नुभयो। ल तुरुन्त तपाईँ आउनुहोस्, ल आज 4 बजीसम्म आउनुहोस्, आउनुहोस् है तपाईँ भने उहाँले पर्सि आउनुभयो, म रोकेर राखिरहेको थिएँ सिट, रोकेर राखिरहेको थिएँ, याद छ उहाँलाई, राखिरहेको थिएँ। तर छोरीसँग म 5 वर्षसँगै बसेँ, उहाँले बराबर मेरो त्यसमा सम्पर्क हुन्थ्यो, सबै छोरीको विषयमा उहाँले मलाई सोध्नुहुन्थ्यो, सबै गर्थेँ। असाध्यै सुशील, अलिक खुसी लाग्यो आज उहाँसँग कुरा गर्दाखेरि। छोरी अहिले एमए बिएसएमडी गर्नुलाई अमेरिका गएको रहेछ, खुसी लाग्यो। बिहा भएको भएन भयो भाइ सबै भयो भन्नुभयो थियो उहाँले, खुसी लाग्यो है। तर आज उहाँले जुन कुरा राख्नुभयो, अब यो कस्तो छ भने अब उहाँले पनि कुरा पनि राख्नुभयो, कसरी बोल्ने पनि सिकाउनु भयो कि म एक्लै एक्लै बोलेर पनि हुन्न नि होइन, यत्रो तपाईँको एउटा विधि छ, प्रक्रिया छ होइन। तर तानसेनमा अन्य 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 पालिकाहरूभन्दा तानसेनमा यो नाम राख्ने चलन अहिलेसम्म भएको छैन। हेर्नुहोस्, अब यो सुरुवात गर्नलाई मलाई प्रेरणा भयो कि त। जसरी अयोध्या प्रसाद प्रधानको एउटा राखिदिउँ, म क्याम्पसी हुँदाखेरि मनोहर सर त्यही हुनुहुन्छ, क्याम्पसी हुँदाखेरि त्यो अयोध्या प्रसाद प्रधानको नाममा एउटा घर बनाइदियो, घरको नाम राखियो। त्यसै माधव प्रसाद देवकोटाको नाममा एउटा त्यो हल बनाइयो होइन। अब धीरेन्द्र सरको नाममा तपाईँको यो उहाँ ठुलो क्याम्पसमा काम गरेको मान्छे धीरेन्द्र सरको नाममा एउटा मैले चाहिँ उद्घाटन गर्नु अवसर पाएँ नयाँ नयाँ बिल्डिङमा। अब यो हामीले सोध्नुपर्ने परिस्थिति आयो। हाम्रा समाजको लागि, हाम्रा विभिन्न समाजका विभिन्न सेक्टरको लागि विभिन्न विषयवस्तुमा योगदान पुरा ठुलो योगदान पुर्याएको छ नि होइन। त्यस्तै योगदान पुर्याएको मान्छेहरूको हामीले के सोध्नुपर्छ है अब भन्ने कुरा आज प्रमुख अतिथिले भन्नुभयो, म सदा त्यो एउटा मनन गरेर अब मलाई धेरै यहाँ सहयोग गर्ने यो भाइ हो, यो भाइले अर्कै भन्छ, उहाँ सहयोग गर्ने साथीहरू मैले कि कस्तो भने मैले नगरपालिकामा हिजो अस्ति के गरेँ, मैले यसको विश्लेषण तुलना गर्न चाहन्न, तर मैले सर हेर्नुहोस्, मैले तपाईँको बजेट विनियोजन गर्दाखेरि म नेपाली काङ्ग्रेसबाट आएको मान्छे, यो कम्युनिस्ट हो, यो एमाले अघि यहाँ होइन, म दाइ पनि हो अनि हो, तर मैले कुनै पनि कुनै पनि मैले के भने क्षेत्रफलको आधारमा कति क्षेत्रफल ओगटेको छ वडाले होइन, त्यसको जनसङ्ख्याको आधारलाई कति जनसङ्ख्या छ, त्यसको तपाईँको आवश्यकताको आधार, शीतलपातीको र तपाईँको डमकडाको आवश्यकता फरक छ। त्यहाँ बाटो राम्रो छैन, बिजुलीको व्यवस्था छैन, ढलको व्यवस्था छैन, पानीको व्यवस्था छैन, यस्ता कुरालाई विशेष त्यो गरेर र त्यहाँबाट उठ्ने तपाईँको स्रोत, आय स्रोत, सूत्रबाट सामाजिक अनुदानलाई स्रोत चाहियो होइन, त्यो तपाईँको नियमबाट आउँछ, त्यो सूत्रबाट आउँछ, त्यसलाई पनि मध्यनजर गरेर बजेट विनियोजन गर्छु। मैले बजेट विनियोजन 14 करोड रुपियाँ गऱ्यो भने डमकडाले 1 करोड, 14 करोडमा 1 करोडभन्दा बढी पाउँछ। त्यो शीतलपाटीको यो तपाईँको यसले तपाईँको जम्मा सबभन्दा सानो वडा भनौँ 4 नम्बर वडा, त्यो वडाले पनि 67 लाख पाउँछ। यसरी कुनै पनि भेदभाव नगरेर विचारको आधारमा, आस्थाको आधार होइन, आवश्यकताको आधारमा गर्नुपर्छ, त्यसको वस्तुस्थितिको आधारमा गर्नुपर्छ भन्ने सोच राख्दैछु मैले। त्यस्तै कुराहरू राखेर मलाई यो तानसेन नगरपालिकामा गरेको चाहे शिक्षामा होस्, चाहे पत्रकारितामा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे अन्य विधामा होस्, यी कुरामा जो जो मानिसहरूले ती कार्य गर्नु त्यसलाई सम्मान गर्नुपर्छ भन्ने सोच राखेको छु। त्यस कारण हामी आइसकेपछि यहाँ तपाईँको तानसेन तपाईँको यो प्रज्ञा प्रतिष्ठानको रूपमा एउटा स्थापना गरेको छु। त्यो स्थापना गरेर साहित्यको यहाँका व्यक्तिहरू, विभिन्न व्यक्तिलाई पुरस्कार गर्ने कामहरू र विभिन्न तपाईँको यो अनुसन्धानात्मक साहित्यका कुराहरू, अनुसन्धान कार्यहरू गरेर विभिन्न विषयवस्तुमा पर्यटन क्षेत्रमा कसले कसले के के योगदान गरेको छ त्यसको तपाईँको अनुसन्धान गरेर त्यसको अहिले प्रकाशन गर्ने कार्य पनि गरिरहेको छु। यसलाई पनि मैले अहिले एउटा मेरो सरले आँखा खोलिदिनु भयो, त्यो कुराले मैले अहिले तपाईँले प्रण के गर्छु भने कुनै पनि कुराहरूमा उहाँलाई मात्रै होइन, विनय कुमार दाइलाई मात्रै होइन, अन्य व्यक्तिहरूलाई पनि समेट्ने गरी होइन, सबै टपटपका मिलाउनु पर्ने छ कि गर्न बोल्न सहिलो छ सर है, मिलाउनु गाह्रो छ कि त्यहाँ। हुन त मलाई मेरो वडा अध्यक्ष यति फर्स्ट क्लास वडा अध्यक्ष छन्, यस्तो वडा अध्यक्षहरू उपमेयर लगायत वडा अध्यक्ष फेरि पनि अरूले पाउला जस्तो मैले लाग्दैन है। मलाई हिजो पाएन, हिजो कति झगडा भयो कति देख्छु, यस सबै युनानिमस पास हुन्छ, सबै सबै हिसाब कुरा गर्छु मैले। अब स्वभाव पनि त्यस्तै छ है, झगडा बगडा भन्ने हुनै जान्छ, केही कुरा दुई स्टेप पछि अगाडि पछि गए पनि भयो, अरू कोही अगाडि आए पनि यसरी मिलाएर जानुपर्ने परिस्थिति छ होइन। यसले तपाईँको सहकार्य सद्भावना मात्रै चल्छ, सद्भावना नै विकास हुन्छ भन्ने सोच राखेर काम गर्दैछु। तर देखिन्न रहेछ कि कस्तो हुन्छ भने मनस्थिति चेन्ज गर्ने भन्ने कुरा देखिन्न रहेछ कि एउटा। यहाँ तपाईँको ठुलो ठुलो पुल बनाइदियो, ठुल्ठुलो तपाईँको के तपाईँको स्मारक बनाइदियो भने यसले गर्यो भन्ने रहेछ होइन। भित्र कुरा भने मानिसको तपाईँको यो भन्ने अघि नानी म्याडमले भन्नुभयो नि, त्यो लेडिज इम्पावरमेन्टको, महिलाको तपाईँ इम्पावरमेन्ट भनेको के भन्छ, सशक्तिकरण, सशक्तिकरणलाई कति काम गरिरहेको छु, अपाङ्ग दलित त्यो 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 कति काम गरिरहेको छु, कति ऐन बनाउने, कति जे काम गर्नु पनि ऐन नियम विनियम बनाउनु पर्छ। त्यसलाई सबै कुराहरू बनाउने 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 हामीसँग तपाईँ 70-80वटा पनि बढी ऐन भइसक्यो। भोलि फसिन्छ भने डराउँछ नि, अख्तियारले के कहिले कामले गल्ती गर्ला भन्ने यसरी बसिरहेको छ, यसरी बसिरहेको छ। काम गरेपछि अख्तियार लाग्ने, काम नगरी ठपक्क बस्यो भने अख्तियार नलाग्ने रहेछ, काम गरेपछि अख्तियार लाग्ने रहेछ। यहाँ कस्तो भने अब तपाईँको सबै कुरो थाहा भएको मान्छेले चिठी पठाउँछ, हैरानै भइसक्यो भने के। तर पनि म हतोत्साहित भएको छैन, तर म बसुन्जेल यो तानसेनलाई गर्न सक्ने कुराहरू आफूले गर्न नसके पनि पछि आउने पिँढीलाई, पछि आउने साथीहरूलाई सहज गर्नको लागि धेरै कामहरू गरेको छु। र अब त्यसमा आफ्नो काम आफूले के बयान गर्ने र होइन, पछि मान्छेले चिन्ला बुझ्ला त्यो हुन्छ भन्दै जुन आज यो कार्यक्रम गर्नुभयो, मैले बराबर हजुरलाई पनि देख्छु, मैले विभिन्न काठमाडौँमा विनय दाइकै स्मृतिमा गरेका कामहरू होइन, त्यहाँ विभिन्न त्यो यो के यस सञ्जालमा सामूहिक समय देख्छु, मनन हुन्छ। त्यो मात्रै होइन, केही यसो भाइको त्यो छोराको त्यो अरू कुरा सुन्दाखेरि मलाई अलिक कस्तो कस्तो लाग्यो। उहाँको यो मनसाय कस्तो, मेरो बुवाले यत्रो काम गर्यो, तानसेनवासीले केही पनि गरेन मेरो बारेमा भने मन चाहिँ कति सानो कि कहीँ कहीँ झर्केको मैले पाएँ कि सुब्रताको कुरामा के जान्नु। तर म धेरै कार्यक्रममा सम्मिलित हुन्छु। त्यो कार्यक्रम भजनको कार्यक्रम हुनसक्छ, त्यो कार्यक्रम तपाईँको साहित्य सम्बन्धी कार्यक्रम हुन्छ, त्यो कार्यक्रम पर्यटन सम्बन्धी कार्यक्रम, त्यो कार्यक्रम अन्य त्यो भौतिक पूर्वाधारका कार्यक्रम, सुशासन, धेरै कार्यक्रममा मोरलेस तपाईँ एभरेज जानु दिनको एउटा कार्यक्रम भने 365 दिनमा दिनको कार्यक्रममा म भाग लिएको। कुनै आज 3टा थियो, हिजो 2टा थियो, अस्ति एउटा पनि थिएन। यो हिसाब किताबले गर्दाखेरि त्यो जुन जुन विषयमा शिक्षकहरूको सङ्गठनको विषयमा बिन्दाको कुरा आउँछ है, नाम आउँछ है, हेर्नु भाउजू आउँछ, साहित्य पत्रकारमा बिन्दाको नाम आउँछ है, बोलेको हुन्छ मान्छेले, बोलेको यिनीहरू बोल्छ बोल्छ कि बोलेको हुन्छ, बोल छोड्नै नमिल्ने मान्छे कसो छोडिदिने हो होइन र? छोड्नु मिल्दैन नि, त्यो अपूर्ण हुन्छ। यस्ता कुराहरू बोलेको हुन्छ। तर देखिने गरी गरौँ भन्ने कुराहरूमा अब मैले यो नयाँ सोच मलाई आएको छ होइन। धेरै सडकहरूको नाम छैन, अनि धेरै तपाईँको भवनको नाम छैन, धेरै स्मारकको नाम छैन, धेरै कुराहरूको नाम छैन। त्यो कुरालाई हामीले मनन गरेर यसमा तानसेन नगरपालिकाले सोचेर यहाँ गरेका काम गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने हिसाबले काम गर्ने विश्वस्त गराउन चाहन्छु। र जुन आज कार्यक्रममा विशिष्ट अतिथिको रूपमा मलाई बोलाउनु भयो भाउजूले, म आएँ, दुई चार शब्द बोल्न मौका दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु। र विनय कुमार कसजू दाईले फेरि श्रद्धाञ्जली स्वरूप मैले अर्पण गरी बिदा हुन्छु। नमस्कार।